आजको यात्रा चाहिँ हाम्रो खोलासम्मको छ है। मा ढ्याक्कसँगले। ल, बेलडाङदेखि अब हामी हिँड्ने है। टक्क जी, आजको यात्रा कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ।
हो?
यहाँ हेर्नु त, हाम्रो सामान तामानहरू।
खाजाहरू चट्ट बोकेर हामी जाँदैछौँ है मजाले। मजासँगले गइरहेछौँ। यस्तै छ, अब के गर्नु त, अब भ्लग यस्तै त हो नि, आफ्नो दिनहरू होइन, के कसरी बित्दैछ त्यही कुराहरू त देखाउने हो नि। अब राम्रो कन्टेन्ट, त्यो राम्रो भ्लगर भएन होइन, गाउँघरतिर यस्तै छ है। हाम्रो जिल्लामा चाहिँ हामी तिनजना एकदम बेरोजगार हो, यसरी हिँडिरहेछौँ होइन, राम्रोसँगले देख्न सक्नुहुन्छ।
के छ जी नयाँ नौलो यार अरू?
केही छैन।
केही छैन? यस्तो छैन।
रमाइलो छ।
चाउचाउलाई यता हालिदिउँ कि अट्ने जति सबै त्यहाँ मिलाउनु, हामीलाई चाहिएको यो मात्रै हो।
अनि?
तर धार त खुकुरीको त।
हो र। यहाँ चाहिँ फेरि माछा त आयो त भरे देखिहाल्नुहुन्छ नि।
माछा त आज त है।
हाम्रो समर्थकहरू हुनुहुन्छ, जसले हामीलाई माया गर्नुहुन्छ, उहाँहरूले देख्नुहुन्छ नि त। माछा धेरै नै मारिन्छ हामीले।
आज?
अब आज धेरै मार्ने हो, त्यही उद्देश्यले हिँडेको हो नि त। राति सपना देखेको हो, माछा धेरै मर्छ भनेर। अनि
तर माछा चाहिँ हामी बोटुकोमा मार्दैछौँ।
बोटुको मार्छौँ है। यहाँनिर म तयार गर्दैछु, हेर्नु गाइजहरू। यो एउटा सेतो कपडा छ, बिचमा एउटा दुलो छ। यसलाई यसरी छोपेर अनि यो ट्युबको मद्दतले हामी चाहिँ यसलाई अब उयो गर्छौँ। हावाले फेरि
आज माछा खाइन्छ राम्रै।
आज त खाइन्छ।
हावाले उडाएको उडाइछ क्या फेरि।
आज धामी कान्छा चाहिँ चुकचुक हुने भयो, अरू केही थाहा छैन।
यो हावाले साह्रै उडाएको।
कुन दाइ
कुन चाहिँ दामी खान्छ हौ?
आकाश ठुलो।
आकाश तुलुङ ऊ चाहिँ ल ठिक पार्नु पऱ्यो नि त। हामी त यस्तो पो छौँ त, आएन भन्दा साथीभाइ आएन। अनि यो चाहिँ के को लागि हो सर?
यो आज हामी नयाँ तरिकाले टक्क बोटुकोमा चारो हालिन्छ होइन, यो बोटुकोमा हो यसरी चारो हाल्ने होइन।
त्यो बोटुकोमा यो चाहिँ के को चारो हो?
यो माछाको लागि यो माछाको चारो चट्ट यसरी हालिन्छ।
ए
डिमान्डमा पाइन्छ नि।
यो यसरी हालेर होइन, यसलाई ट्युले बाँध्नुपर्ने हुन्छ।
अब यसलाई चाहिँ के गर्नुपर्ने?
ट्यु कहाँ गयो? ट्युले यसलाई मजाले बाँध्नुपर्ने हुन्छ। तर एकजना थोरै यहाँ थोरै पनि चाहिन्छ।
बस सहायक चाहिँ हुनु पर्यो, त्यो पक्रिदिनु पर्ने भयो।
हो यसरी चट्ट हालिन्छ। हो यसरी अब हाम्रो तयारी भइसक्यो। यो
यति भए पुग्छ फेरि यो
हो यति भयो।
ए माल लगाइसक्यो।
अर्ग्यानिकको माछा भए
यहाँ हाम्रो पसिसक्यो खजानाहरू।
खजाना
अनि माछा योभन्दा यो दुलोभन्दा ठुलो भयो भने चाहिँ,
यो डुलोभन्दा ठुलो भयो भने यो पस्दैन।
पस्दैन, पस्दैन होला नि त।
अनि होइन दुलो सानो भएन, हेर्नु न यहाँनिर
ठिक्क ठिक्क छ।
अलिकति यो अलिक सानै भयो कि क्या हो?
फेरि पसेको पनि निस्किन्छ कि ठुलो भयो भने पनि होइन।
ठिकै छ कि यो। अब यसलाई चाहिँ हामी थाप्दैछौँ।
लु त,
ए यता लिएर आउनु त, तपाईँले मलाई यहाँ फलो गर्नु त मजाले। तपाईँहरू चाहिँ क्यामेरामै मात्रै फोकस गर्नु ल कि।
लु हामी चाहिँ अब यहाँ माछा, यो हाम्रो पहिलो सर्ट यहाँ रहेको छ। हाम्रो सरले यहाँनिर माछा
पहिलो हामी कहाँ थाप्छौँ भने नि, पहिलो
माछा पनि यति राम्रो छ, यहाँनिर देखिराख्नु भएको छ गाइसहरू, सफा छ माछा।
है मलाई फोकस गर्ने तपाईँले हटाइदेखि ल। यसलाई कहाँ राखिदिनु त?
हाम्रो सरले चाहिँ यहाँ माछा पार्नको लागि राखिराख्नु हुँदैछ। यो चाहिँ अब हेरौँ गाइसहरू।
यो यसो पक्रिनु त, म बनाउँछु ल, सबै देखाउनु।
ल ल ल, यो चाहिँ अर्ग्यानिक, योबाट हामीले माछा मार्दैछौँ गाइसहरू, हेर्नु होला। उहाँले त्यो माछा पार्ने ठाउँ बनाउँदै हुनुहुन्छ। ल अब तयारी भइसकेको छ उहाँले यो अब माछा चाहिँ यसरी पर्छ।
यसरी।
एकैछिनमा तपाईँलाई हामी देखाउँछौँ यो चाहिँ हाम्रो यो माछा कसरी मर्दो रहेछ भन्ने कुराहरू एकैछिन हामी देखाउँछौँ।
यसरी थाप्नुपर्ने हुन्छ।
यो चाहिँ गाउँले अर्ग्यानिक माछा मरन हुँदैछ। तपाईँलाई केही क्षणमै हामी यो माछा कति पर्यो, कस्तो भयो भनेर हामी देखाउँछौँ। तपाईँहरूको गाउँठाउँमा पनि यसरी नै माछा मार्नु छ भने खोलामा यसरी माछा मार्न सक्नुहुनेछ। हामीले पुरै डिटेल तपाईँलाई देखाइसकेको छौँ।
नजिकदेखि देखाइदिएँ।
नजिक हो।
नजिकदेखि यसरी हामीले चाहिँ थापिरहेछौँ है, मजाले थापिरहेछौँ। अब कति पर्छ तपाईँहरूलाई एकछिनमा देखाउँछौँ। ल देख्नु सक्नुहुन्छ यी।
देखिरहेको छु।
हो, यसरी टक्कसँगले हामीले थापेकोमा चाहिँ अलिअलि माछाहरू देख्न सक्नुहुन्छ।
हेरेको एउटा हेरेको मात्रै घरमा हेरेको मात्रै।
ल हेर्नु गाइजहरू, मैला यहाँनिर मैला चाहिँ धेरै छैन, थोरै मात्र छ। यो चाहिँ थोरै मात्र छ। मैला कसको कसको धेरै गाइजहरूले सबै देख्नुहुन्छ। मैला अब कसको धेरै
त्यहाँदेखि खिच्दै गर्नु आधी माडो जति मात्रै।
हो। ल ल ल ल, किनकि आत्तिहाल्नु भयो क्या हो, ननको धेरै भएको छ क्या हो तपाईँको त। आमामा सुरुमै आइसक्यो मैला, अनि तपाईँको त अनि लु कुरा नगर्नु यो त।
होइन, माटो दलेको त होइन।
यो माटो दलेको। लु गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ सुरु लटमै यत्रो मैला। लु, यहाँ हेर्नु होला गाइजहरू, यो त के, यो माटो त होइन, यो त माटो त पक्कै पनि होइन। आमा आमा झन् घिचुकमा त के हो यो? Why like this? के हो यो त? आमामामा लु आमामामामामा लु, यो चाहिँ भएन है, यो चाहिँ नाइन्साफी भयो। कति महिनामा पछि नुहाउनु भयो सर?
ट्याक्कै लड हाल्नुभन्दा 3 महिना।
महिना दिनुभयो? 3 महिना?
जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई, रेशमी त्यो केशको घुम्टो उगारी, हेर्छु आफैलाई आफैमा हराई। ओहो ओहो ओहो, एकै भएछन् धरती र गगन, एकै भएछन्।
धरती र गगन होइन, धरती र गगन नै ठिकै हो।
आकाश र गगन। एकै भएछन् धरती र गगन, एकै भएछ धरती र गगन, पहिलो भेटमै देख्दैछु नयन।
धन्यवाद हजुर। अब तर अब त धेरै भयो, म तर म पनि 9 वर्ष पछाडि अस्तिको हो कि।
कन्याटार त बस्नु लायकको ठाउँ हो नि।
धेरै राम्रो नि, उपत्यका जस्तो हो क्या त्यो चाहिँ।
जानुभएको छ कन्याटार?
है, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि
म त पुगेर बसेको छु क्या।
पुरा उयो छ क्या त्यहाँ चाहिँ, कस्तो भन्दाखेरि अब वरिपरि पाहाडले घेरेको छ।
पहाडै पहाड।
पाहाडले वरिपरि घेरेको छ। त्यो चाहिँ हो क्या त्यहाँ। हाम्रो त घरै त्यहीँ छ नि त, कन्टारमै घर छ नि त। अनि मेन पाहाड भनेको चाहिँ अलिक माथितिर खान्द्रुङ हो क्या।
यहाँ पानी हालेर खानु मन पर्छ क्या।
जान्छु। आजको के कस्तो अनुभव यसो सेयर गरौँ त।
एकदम आज रमाइलो भयो।
आज त अर्ग्यानिक रमाइलो नि।
अब हामी फेरि यही यस्तै रमाइलो गर्न अर्को हप्ता पनि आउँदैछौँ। त्यति बेला चाहिँ अझै राम्रो र लामो भिडियो पनि हुन्छ।
त्यतिखेर चाहिँ खानासाना हामी यतै बनाएर खान्छौँ होइन?
बनाएर खाएको सबै तपाईँहरूलाई खानाको मुकबाङहरू सबै यस्तो भिडियोहरू देखाउँछौँ। तर भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु ल।
चट्ट पारेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन?
त्यति चाहिँ पऱ्यो है फेरि, नत्र भने अब यस्तो हुन्छ नि त, अब तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने त माया हामीले अलिक कम पाउँछौँ नि त।
हो, त्यति पऱ्यो।
अनि माया चाहिँ पाउनु पऱ्यो नि त, जोस पनि आउँछ क्या, एउटा यो हुन्छ नि त हाम्रो त, बल हुन्छ, जोस हुन्छ, अन्त फेरि खतरा खतरा दिइहालिन्छ नि हामी पनि।
अनि अलिकति जोस जोस पनि हाम्रो अलिकति होइन? हो, ठिक ठिक। ल, हल्का त्यतिकै भनेको छ त।